सम्पूर्ण दर्शक श्रोताहरूमा दर्शन नमस्कार। म दिलीप कुमार गुरुङको युट्युब च्यानलमा हजुर सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म हजुरहरूलाई हाम्रो एकता तमु समाजका आजीवन सदस्य हाम्रो भाइ नेत्रबहादुर गुरुङको बाबा हस्तबी गुरुङ, जो कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 23 दमदमेमा आजभन्दा 100 वर्ष पहिला उहाँको चाहिँ जन्म भएको थियो भने आज उहाँको चाहिँ आज जन्मदिन परेको हुँदा आज हामीहरू सम्पूर्ण एकता तमु समाजका परिवारहरू लगायत उहाँका इष्टमित्रहरू र उहाँका छोरा बुहारी छोरी ज्वाइँहरू सम्पूर्ण मिलेर बाबाको 100 वर्षको जन्मदिनको शुभकामनासहित बाबासँग आशीर्वाद थाप्ने जो कार्यक्रम सुसम्पन्न भएको थियो, त्यसको भिडियो म दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट देखाउन गइरहेको छु। अवश्य पनि हजुरहरूले हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।
ल दाइ, ल ल।
आज तिम्रो जन्मदिन, धेरै धेरै शुभकामना। ओ आज तिम्रो जन्मदिन,
ल ताली मारौँ, ह्याप्पी बर्थडे भनौँ है सबैले।
शुभकामना, सुखी रहनु, खुसी रहनु, पुरा
ह्याप्पी बर्थडे टु you.
तिम्रा चाहना उपहार दिन नसके पनि तिमीमै समर्पित मेरा भावना।
ल 100 वर्षको जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना बाजेलाई।
आज तिम्रो खुसीको दिन, लाखौँ लाख शुभकामना।
100 वर्षको जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना।
सधैँ राम्रो सुन्न पाऊँ, तिम्रै चर्चा सुन्न पाऊँ, जहाँ पुगौँ, जहाँ जाउँ, तिम्रा पाइला नरोकिउन्, अझै अघि बढ्दै जाउँ, सफलताका सिँढीहरू यसै गरी चढ्दै जाउँ। आज तिम्रो खुसीको दिन, लाखौँ लाख शुभकामना, सुखी रहनु, खुसी रहनु, पुरा होउन् तिम्रा चाहना, उपहार दिन नसके पनि तिमीमै समर्पित मेरा भावना। आज तिम्रो खुसीको दिन, लाखौँ लाख शुभकामना, सुखी रहनु, खुसी रहनु, पुरा होउन् तिम्रा चाहना, उपहार दिन नसके पनि तिमीमै समर्पित मेरा भावना। आज तिम्रो खुसीको दिन, लाखौँ लाख शुभकामना।
धनको पनि म त तिम्रो शुभ चिन्तक राम्रै सोच्छु सधैँभरि, सबको माया पाइराख्नु सधैँभरि यसै गरी। आज तिम्रो बिहेको दिन, धेरै धेरै शुभकामना, नयाँ जीवन शुभ रहोस्, पुरा होऊन् तिम्रा चाहना, उपहार दिन नसके पनि तिमीमै समर्पित मेरा भावना, आज तिम्रो बिहेको दिन, धेरै धेरै शुभकामना।
यो नम्बर पऱ्यो।
मन्दिरमा।
ल बाजु, धेरै बाँचेर निरोगी भएर है बाजु।
समाज समाजले 87।
तिम्रो दाइ हो, मैले के भने तपाईँले सम्झिहाल्नु भयो कि
कहाँ
उता जानेको लागि गुरुङ बुढो भनेको एउटै छ। हाम्रो एक दशामाको गुरुङ बुढो भनेको एउटै छ कि हाम्रो मामा नारायण बाहुन पोसाकमा बसिएर भोटि छ। कुनै पनि कार्यक्रममा के अरे गुरुङको पोसाकमा त्यो गुरुङको संस्कृतिलाई झल्काउनु हुने हाम्रो मामाश्री श्री नारायण गुरुङ।
अहिले हाम्रो बा तबी गुरुङको मुखबाट आशीर्वाद थाप्दै हुनुहुन्छ।
अब तयार तर यहाँ
बाबुहरू 5000 बराबर दुईटा ए अर्को भयो अरू आमा देख्छ
यो मेरो हो धेरै।
अरू देऊ
ए लौ लौ लौ। ए बुझेँ बुझेँ।
लाउनु भयो भनेर
रित्ता भयो भनेर हो। ठिक छ त, वास पास गर्ने है।
यो एउटा कायदा हो। अहिले आउँछ
खै बन्दोबस्त म टोक्री ओइ त सधैँसँग रोगको सधैँ खाजा खाना खाने। याबिसु। काले भएर आमालाई पिरो याबा आमा आटी होला नपराउन भरे माङ्ग बुझेर आची दिदी पराउ कि। टोपी अलिकति यसो गर्नुमा हो, त्यसो गऱ्यो भने तपाईँले सिकाइदिनु पऱ्यो नि। होइन, अलि भरेतिर आयो हुन्छ, अलिक भरे 4 बजीतिर।
सधैँ फुल सरी मुस्काउनु तिमी बिहानीका लालीमा
हामी त
होइन,
उदाउनु तिमी। सधैँ फुल सरी मुस्काउनु तिमी बिहानीका लालीमा उदाउनु तिमी।
यसरी भन्ने हो होइन, आएको भने हामी
पाइला तिम्रा सफलताले छुम अङ्ग अङ्ग सधैँ उमङ्गले छुम।
चौधरीको चाहिँ दोषहरू। होइन, हिजो बिहान त म 4 बजे आउँदा 4 बजीदेखि झाडु लगाएर आएँ। तल तलदेखि झाडु लगाएर आएँ।
दिदी नमस्ते।
हजुर हजुर, ल दिदी, हजुर ल।
आठ बुहारी
हजुर।
अनि आगो
गणेश।
बन्नाइ आफू र अब हेर्दाखेरि बाबु मेरो छोरामा सबै मेरो मामाले चलाइदियो भने
अँ।
म उभिएर नपाइदिने मेरो बाबु यिनीहरू भेट्नै पाएन।
त्यतिमा त्यही भोलि गएर गफलाई।
मेरो बाउले दर्शन गर्न पाएन त्यस्तो।
त्यस्तै भयो।
अनि तिमीलाई दिने म हेर्ने कुरा गरेको धब्बो बस्दो रहेछ।
गणेशजी।
गणेश।
गणेश।
अनि
चिन्नुभयो?
पहिले चाहिँ अब बजारमा लैरहेको मै मै बाबु त्यसै दसैँदेखि केले सार्नु मैले तैँले त्यो सब मै चाहियो त तोप्ले
आज
के के के
जन्मदिन।
मलाई त चिन्यो होला नि, रोटी
सुखी रहनु, खुसी रहनु,
भनेर आउँदै
तिम्रा चाहना उपहार दिन बाबाको जन्मदिनको शुभकामना हो आज।
के यो बोल्नु पाएँ त्यही आशीष दिन्छु, सेवा गर्नु पाएँ। आफ्नो मान्छे चिन्नु
तिम्रो खुसीको दिन, लाखौँ लाख शुभकामना।
झन् त नबुझ्ने दुःख मलाई हजुर नचिने नाम भनिदिएर कसले मैले फलाना हो भन्छु।
चिन्छु होइन,
त्यो हाँसिन म फलानाको छोरा हाँसेन म
सधैँ देखिराख्नु
प्रवचन
हो नि।
म कान्छा हो पहिला पहिला ए थाहा नसेन भाइ।
ल तालो नमस्ते हौ। ल
ए गन्धले चिन्यो रहेछ है। ओइ देखि कस्तो खुसी भयो आगे नाम भन्नु पर्ने। म आइराख्दिनँ है, सक्दैन।
अब माइत आउनु पर्यो, माइत आइहाल्नु पर्यो अब।
सक्दैन म आइराख्दिनँ। लट्ठी बसेर बेडमा मात्रै खान्छ अनि हावाले समातेर टेक्छु। सक्दिनँ म त लट्ठीको भरमा। सजिलो होइन त त्यतिको अलिक ज्ञान दिनु मन्दिरमा नि है।
सिँढीहरू यसै गरी चढ्दै जाउँ, आज तिम्रो खुसीको दिन, लाखौँ लाख शुभकामना, सुखी रहनु खुसी रहनु पुरा
हो ल त के जाने हेर यहाँ। हो
तिम्रा चाहना, उपहार दिन नसके पनि तिमीमै समर्पी मेरा भावना, आज तिम्रो
आशय हो है। यहाँबाट
उठिसक्यो उठिसक्यो, दुईटा त्यहाँ
खुसीको दिन,
गएको।
हुँदाखेरि
लाखौँ लाख शुभकामना।
उठिसक्यो दुईटा। चिन्नु परेन यो मेरो ऊ हो भनेर। एकछिन त्यहाँ आइज भन न, म यहाँ कान्छी ऊ गयो,
ए नाति, ए कान्छी,
दुइटालाई नै हात देखाइदिनु।
यही चम्किए खाँसी।
मलाई झन् म आयो,
म पो गएछ क्या।
त्यो दुइटाको यो हो भनेर देखाउनु भयो।
बहिनी बाबुलाई पठाइदिनु त यहाँ।
यहाँ आउन देऊ क्या, म यिनीहरूले नचिन्ने म चिनाउँछु नि। हो यहाँ एकछिन त्यहाँ हो त, हो त्यहाँ आउन देऊ क्या, एकछिन त्यहाँ एकछिन हो त्यहाँ खिचिदेऊ त हो त्यहाँ दुइटा त्यहाँ एकछिन यसो भइदियो, यहाँ आउन
यो मेरो पालो आयो।
दुईजना यहाँ फोटो खिचिदिनु क्या दुईजना।
दे त मेरो मोबाइलमा। कुरै नबुझ्ने म मेरो मान्छे भनेर चिन्नु पर्ने त यहाँ हो त्यहाँ, हो त्यहाँ
सुख
आयो।
एकछिन हेर, फोटो खिच।
हो
यता यता हेर्नु।
ऊ कान्छा ऊ त्यो दुइटालाई नै आउन दे त्यहाँ।
आज
हाम्रो फुच्चुलाई मैले फुच्चु मिठाई ल्याइदिन्छ यहाँ। मिठी खाने है।
फुच्चे मिठाई। हाम्रो खलकको कान्छो नाति
जगदीश लोपानी भाइ, कान्छो भाइ। हजुर।
अब सबै आयो, उता
मेरा भावना, आज तिम्रो बिहेको दिन, धेरै धेरै शुभकामना।
बाबु साथी।
धेरै लामो सानो यो 100 वर्षको वर्षगाँठको सानो धेरै लामो होइन, सानो प्रोग्राम हामी एकता तमु समाजको तर्फबाट गरेका छौँ। र आज मिति 2081 साल वैशाख 17 गते शनिबारको यो पञ्चमी तिथि हाम्रो एकता तमु समाजका सदस्य छोरा नेत्रबहादुर बुहारी लालु गुरुङको बुबा छोराको बुबा श्री हस्तावीर गुरुङज्यूको पर्न गएको यो पञ्चमी तिथिको दिनमा यो 100 वर्षगाँठको जन्मदिवसको अवसरमा हाम्रो एकता तमु समाजको सल्लाहकारज्यूहरूको तर्फबाट, कार्य समितिको तर्फबाट र सम्पूर्ण एकता तमु समाजको सदस्यहरूको परिवारहरूको तर्फबाट हाम्रो बाजे हस्तवीर गुरुङको 100 वर्षको वर्षगाँठको पावन अवसरमा हामी सम्पूर्ण एकता तमु समाजको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो 100 वर्षको वर्षगाँठ जो कसैले मनाउन पाउने भन्ने कुरा एउटा भाग्यमा लेखेर आउनुपर्ने कुरा हो। हामीलाई धेरै खुसी लागिरहेको छ। हामी एकता तमु समाज तपाईँहरूको परिवार त छँदैछ, तर हामी एकता तमु समाजको परिवारहरू पनि एकदम हर्ष र उल्लासले विवशमा छौँ। हामीले हाम्रो बाजेको स्थिति हेर्दाखेरि अझै पनि हामीले 25 वर्ष भनौँ, 125 वर्ष, 25औँ वर्ष अझै पार गर्न पाउँछ कि भन्ने हामीलाई अपेक्षा लागेका छौँ।
ल ह्याप्पी बर्थडे टु you.
हामी एकता तमु समाजको तर्फबाट 125 वर्ष पनि मनाउन पाउने हामी एउटा अपेक्षा राख्दछौँ र ढिलो नगरिकन हाम्रो एकता तमु समाजको तर्फबाट हामीले हाम्रो बाजेआपालाई यो खुसीको दिनमा एउटा उपहार दिने मनसायले हामीले
जन्मदिनको शुभकामना पढिराख्नुपर्छ कि
एउटा भाङ्गाले र एउटा के अरे उपहारले सम्मान गर्ने कार्यक्रम रहेको
जन्मदिनको शुभकामना हो कि
बढाइ गरेको कि
बधाई गरेको।
हाम्रो समाजका
सक्दो सक्दो।
सल्लाहकार संयोजक सुबेदार प्रेमबहादुर गुरुङज्यूलाई हाम्रो बाजेलाई भाङ्राले सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल हाम्रो बाजे अझै धेरै वर्ष 125 वर्ष।
यसै प्रकारले हाम्रो एकता तमु समाजको अध्यक्षज्यूलाई हाम्रो बाजेलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल भाइजू, ल भाइजू, ल समाजको तर्फबाट
एकता तमु समाज पोखरा 7 घारीपाटन आज मिति 2081 वैशाख 17 गते तपाईँ श्री हस्तवीर तमुज्यूले शताब्दीौँ वर्षगाँठ पार गर्नुभएको उपलक्ष्यमा उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना सहितको मायाको चिनो यस समाजद्वारा प्रदान गर्दछौँ है।
ल दाइ, हो पछि राखेर दाइ र तपाईँ खिच्दै है। त्यही दाइ, दाइ हो यसो है दाइ, फोटो लिउँ दाइ। हो त्यो बाबालाई समातेर है। हो त्यो यादजनाको फोटो आउँछ। ल ल, यता हेर है, हेर्नु है।
यसै प्रकारले हाम्रो
है
यसै प्रकारले हाम्रो बाजेलाई यो स्थितिसम्म पुर्याउनु भएको छोरा बुहारीहरूलाई पनि हामीले एउटा खदाले पनि सम्मान गर्ने कार्यक्रम राखेको हुँदा हाम्रो बाजेको जेठा छोरा होइन, जेठा छोरा बुहारीलाई पनि खदाले सम्मान गरिदिनु हुनको लागि म हाम्रो पूर्व सभासद हाम्रो दाई लालकाजी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। होइन, बाजे होइन।
त्यो बेलामा ठ्याक्क मान्छे देऊ
बुवाको राम्रो
परेन दाइ।
125 वर्षसम्म बधाई छ तपाईँहरू सबै बुवाको यत्रो वर्षसम्म त्यो पाउनु, त्यसो पाउनु तपाईँहरू पनि भाग्य हो।
यसै प्रकारले
ए अनि अनुहार पनि त हेर्न पर्यो, अनुहार हेर्न पर्यो।
हाम्रो समाजको सदस्य श्री उहाँको बाजेकै छोरा नेत्रबहादुर गुरुङ र बुहारी लालु गुरुङज्यूलाई पनि खदाले सम्मान गरिदिनु हुनको लागि हाम्रो समाजको संस्थापक अध्यक्ष सल्लाहकार श्री नारायण सिंह गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। ल हामी
ल एक मुष्ट।
यसै प्रकारले हाम्रो बाजे आप्पाको छोरीहरूलाई पनि
बुद्ध भगवान्को आउनु।
फुलको गुच्छ दिएर सम्मान गरिदिनु हुनको लागि म समाजको सल्लाहकार सुब्दार मोहन बहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कान्छामा हो त्यो फुलको गुच्छ ल। हाम्रो एकता तरुण समाजको तर्फबाट तपाईँहरूलाई पनि धन्यवाद। अब
ल।
यो कार्यक्रमलाई धेरै नलम्ब्याउँदै हाम्रो फेरि पनि हाम्रो बाजेलाई हाम्रो एकता तरुण समाजको सम्पूर्ण सदस्यको तर्फबाट सुख समृद्धि र मङ्गलमय शुभकामना व्यक्त गर्दै आज यो सानो कार्यक्रम, यो औपचारिक अनौपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म हाम्रो एकता तरुण समाजको अध्यक्ष श्री दुर्गबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैको आएन यहाँ।
100 साल पुग्नुभएको हाम्रो बाजे र उहाँको छोरा बुहारीहरू, साथै उहाँको छोरीहरू अनि सम्पूर्ण हाम्रो एकता तमु समाजको सदस्यहरू, हाम्रो आमाहरू, मेरो नमस्कार। आज एकदम खुसीको दिन हो, किनभने हाम्रो बाजे 100 साल पुगेको भने एउटा सेन्चुरी नै पार गरेको भन्ने कुरो चाहिँ एकदम खुसीको कुरो हो। यस्तो आयु कसैलाई आउँदैन। अनि यस्तो आयु भएको बाबाको छोराछोरी हुनु एउटा गर्वको कुरो हो, एकदम खुसीको कुरो छ। आज हामीले चाहिँ त्यस कारणले हाम्रो समाजमा 100 साल पुगेको बाबा पाउनु नै हाम्रो समाजको एउटा गौरवको कुरो हो। त्यस कारणले हामीले चाहिँ एउटा सानो मायाको चिनो दिएको छौँ। यसमा चाहिँ तपाईँले अन्यथा नलिनु होला, किनभने 100 साल पुगेकोलाई हामीले कसैको हातबाट यसो लिँदैन, आशीर्वाद दिने हो भन्ने खालको चाहिँ सोच नराखिदिनु होला। यो हाम्रो चाहिँ एउटा समाजको चाहिँ धेरै वर्ष 100 साल पुगेको बाबालाई भनेर हामीले चाहिँ एउटा सानो मायाको चिनो दिएको छौँ। यसमा चाहिँ तपाईँले अन्यथा नलिदिनु होला, अरूले चाहिँ कसैले पनि इष्टमित्रहरूले अन्यथा नलिदिनु होला, हाम्रो लिएन उहाँ समाजको मात्रै लिने भन्ने खालको सोचहरू पनि नराखिदिनु होला भन्ने म सम्पूर्ण अनुरोध गर्न चाहन्छु। र छोरा बुहारीहरूले अझै पनि राम्रो माया गर्नु होला, छोरीहरूले चाहिँ अझै पनि माया गर्नु होला। हामीले चाहिँ हाम्रो बाबा आमा खोजेर पाएको छैन। बाबा आमा भन्ने कुरो चाहिँ एकदम ठुलो कुरो, एउटा अमूल्य कुरो हो। बाबा आमा भन्ने शब्द चाहिँ निकाल्नलाई हामीले चाहिँ धेरै चाहिँ ऊ गर्नुपर्छ। त्यस कारणले गर्दा एउटा हाम्रो बाबा 100 सालसम्म पनि हामीले पाल्न पाएको छ, योभन्दा धेरै अरू पनि पाल्न पाओस् भन्ने चाहिँ तपाईँले चाहिँ भगवान्सँग प्रार्थना गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र उहाँ चाहिँ अझ पनि निरोगी भइदिनु होला, धेरै अझ पनि 125 साल मनाउने हामीले चाहिँ अवसर पाऊँ भन्ने हामीले चाहिँ सम्पूर्ण हाम्रो एकता तमु समाजले प्रार्थना गरौँ र भन्दै हाम्रो चाहिँ सम्पूर्ण एकता तमु समाजको तर्फबाट फेरि पनि उहाँलाई चाहिँ धेरै धेरै शुभकामना अनि उहाँको परिवारमा पनि धेरै धेरै शुभकामना दिँदै म पनि बिदा हुन्छु। धन्यवाद। त्यति हो क्या। केक त अहिले काट्नु होला, केक काटिसक्यो।
खाना अब खाना खाऊँ, रमाइलो गरौँ सँगसँगै है। अनि त्यो खाना पनि खाने, त्यो सबै चाहिँ।
आज साइली आएको नभनिकन साइली र झार्ने हो के? स्याबास।
ओइ साइली खोइ, साइली खोइ, मैले लिएर आएको झन् साइली लुकाइ भएछ।
कालो लगाएको।
ओहो, ल झरे झरे झरे, ल ल, धेरै धन्यवाद। स्याबास मेरो बहिनी, ल धन्यवाद है बहिनी, ल। हाम्रो बहिनीको फोटो खिच्नु पऱ्यो, हाम्रो बहिनी फोटो। कसैलाई बहिनी यता फर्केर भन्नु न। ओहो, ल, ओहो, ल। हस् त सम्पूर्ण मेरा दर्शक श्रोताहरूमा यो मेरो युट्युब च्यानल हेरिदिनु भएकोमा धेरै धन्यवाद। यस्तै रमाइलो र यो ज्ञानवर्धक मैले अरू भिडियोहरू म अवश्य पनि अर्को दिनहरूमा लिएर अवश्य पनि आउनेछु भन्दै हस् त हजुरलाई बिदा हुन चाहन्छु। हस् त बाई बाई। हुन्छ होइन, हुन्छ ल। ए म त भिडियो गरेछु। ल ल ल ल।